यस कार्यक्रमका साथमा SOS Manpower Service Private Limited, Dhapasi, Kathmandu. नमस्ते दर्शकवृन्द, कार्यक्रम युवा रोजगारमा तपाईलाई स्वागत छ। यो कार्यक्रम तपाईहरूको आफ्नै कार्यक्रम हो। नेपाल टेलिभिजन प्लसबाट प्रसारण भइरहेको यस कार्यक्रममा हामीहरूले खास गरी युवा अनि रोजगारसँग सरोकार राख्ने विभिन्न पक्षहरूलाई उठान गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आज पनि हामीहरू युवा अनि रोजगारसँग सरोकार राख्ने, खास गरी वैदेशिक रोजगारसँग सम्बन्धित विषयवस्तु लिएर तपाईसँग उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। राजधानीको सामाखुसी स्थित अञ्जली ओभरसिज प्रालीले 11औं वार्षिक उत्सव भव्यताका साथ मनाएको छ। झापाको कन्काई नगरपालिका अन्तर्गत धनुषकोटीधाम भुरुङ्गामा विशेष कार्यक्रम आयोजना गरी शनिबार सो ओभरसिजले आफ्नो 11औं वार्षिक उत्सव मनाएको हो। कार्यक्रममा प्रमुख अतिथि नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष विमल ढकाल रहेका थिए। उनले वैदेशिक रोजगारीको क्षेत्रमा अग्रणी संस्थाको रूपमा रहेको अञ्जली ओभरसिज प्राइभेट लिमिटेडले आगामी दिनमा अझ धेरै राम्रा कामहरू गर्न सकोस् भन्ने शुभकामना व्यक्त गरे।
र देशमा रोजगारीको सिर्जना गर्न नसकेर विदेश पठाउनु पर्ने बाध्यता भइसकेपछि यो व्यवसायलाई एकदमै भरपर्दो बनाउने, यसलाई व्यवस्थित र मर्यादित बनाउने अभियानमा वैदेशिक रोजगार व्यवसायी सङ्घ सुरुदेखि नै दत्तचित्त छ र वैदेशिक रोजगार व्यवसायी सङ्घ आफैले निर्णय गरेर कुनै कुरा निर्णय कार्यान्वयन गराउन सक्ने हैसियतमा यो सङ्घ छैन। यो सङ्घले गर्ने भनेको के हो भने यसलाई व्यवस्थित र मर्यादित बनाउनका लागि नेपाल सरकारका सम्बन्धित निकायहरूलाई सल्लाह र सुझाव दिने हो।
सोही कार्यक्रममा बोल्दै विशिष्ट अतिथि झापा जिल्लाका प्रमुख सहायक जिल्ला अधिकारी डम्बर प्रसाद निरौलाले अञ्जली ग्रुप अफ कम्पनीले सुरक्षित वैदेशिक रोजगारीका लागि महत्त्वपूर्ण भूमिका खेलेको बताए।
मलाई लाग्छ आगामी दिनमा यहाँहरूको नेतृत्वले अथवा अञ्जली ओभरसिज प्रालीकोमा आबद्ध सम्पूर्ण महानुभावहरू जुन रूपले लाग्नु भएको छ, सक्रियता जुन रूपमा रहनु भएको छ, भोलिका दिनमा पनि यहाँहरूको सक्रियता यथावत रही अझ चुस्त दुरुस्त अझ परिमार्जित रूपले अगाडि बढाउँदै नेपालमा अथवा नेपालबाट बाहिर वैदेशिक रोजगारमा जाने जुन हाम्रो ठुलो इच्छा छ, यिनीहरूलाई अध्यक्षलाई दक्ष बनाएर पठाउने, दक्षलाई उचित व्यवस्थापन गरी पठाउने कुरामा पक्कै पनि राम्रो सक्रिय भूमिका निर्वाह गर्छ भन्ने मैले आशा गरेको छु।
उक्त कार्यक्रममा बोल्दै अञ्जली ओभरसिजका प्रबन्ध निर्देशक टीका शिवाकोटीले वैदेशिक रोजगारीको क्षेत्रले जीडीपीमा 30% को हाराहारीमा योगदान पुर्याएको हुँदा यस क्षेत्रलाई सुरक्षित मर्यादित गर्न आफ्नो कम्पनी तयार रहेको भन्दै वैदेशिक रोजगारीमा गएका कामदारप्रति जुनसुकै अवस्थामा उत्तरदायी रहने बताए।
एउटा धर्मप्रति विश्वास राख्छौँ, जाने कामदारहरूको हित नै हाम्रो सर्वोपरि हित हो भन्ने चाहन्छौँ र जसले काम गर्न लान्छ कर्मचारी कम्पनीहरूले, विदेशी कम्पनीहरू, हाम्रो दातामाता कम्पनीहरूको र जाने कामदारको भलाइ नै हाम्रो सबैभन्दा ठुलो चाहना हो, इच्छा हो। त्यही भलाइको लागि हामी सदैव लाग्छौँ र खट्छौँ। मैले यो 11औं वार्षिक उत्सवमा हाम्रा कर्मचारी साथीहरूलाई यसरी भेला गरेर, खास गरेर पूर्वको मेचीको यो बिर्तामोड नगरी, त्यस्तै गरेर पश्चिमको बुटवल, महेन्द्रनगरसम्मका हाम्रा केही कर्मचारी साथीहरूलाई कमसेकम प्रतिनिधि पात्रको रूपमा पनि मैले यहाँ आज हाम्रो टिमले यसरी जम्मा गरेर यो कार्यक्रम गरिरहँदा मलाई गर्व महसुस भएको छ र कर्मचारी साथीहरूलाई एउटा उच्च मनोबलले चाहिँ कार्य सञ्चालन गर्न र हाम्रो हित भनेको नै जाने कामदारहरूको हित बुझिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
सो कार्यक्रममा बोल्दै अञ्जली ग्रुप अफ कम्पनीजमै कार्यरत रहेका पुण्यप्रसाद ओलीले म्यानपावरका शाखा कम्पनीहरू खोल्नको लागि इजाजत दिन सरकारवालासँग माग गरे। उक्त कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले अञ्जली ग्रुप अफ कम्पनीले गरेका विभिन्न रचनात्मक कार्यहरूको प्रशंसा गरेका थिए। सोही कार्यक्रममा स्थानीयवासीहरूको बाक्लो उपस्थिति रहेको थियो भने कार्यक्रममा अञ्जली ग्रुप अफ कम्पनी अन्तर्गत रहेका विभिन्न व्यक्तिहरूको उपस्थिति रहेको देखिन्थ्यो। 11औं वार्षिक उत्सवको अवसर पारेर विभिन्न साङ्गीतिक कार्यक्रमहरूको समेत आयोजना गरिएको थियो। दर्शक, तपाईँ यतिखेर नेपाल टेलिभिजन प्लसबाट प्रसारण भइरहेको कार्यक्रम युवा रोजगारको साथमा हुनुहुन्छ। अब भने कार्यक्रममा पालो भएको छ यो एक विशेष सामग्रीको। उचित दक्षता अभावकै कारण विभिन्न युवाहरू यति बेला आफ्नै क्षेत्रमा बेरोजगार भइरहेका छन्। यस्तो अवस्थामा उनीहरूको सिप र दक्षतालाई अझ राम्रो बनाई स्वदेश एवं विदेशमा रोजगारी दिलाउने उद्देश्यले Global Academy for Health Professional नामक संस्थाको स्थापना भएको छ। यस संस्थाले खास गरी नर्सिङ अध्ययन गरेका युवाहरूलाई विभिन्न तालिम दिँदै आएको छ।
प्रोफेसनल जुन नलेज र स्किल छ, त्यो चाहिँ नि इन्टरनेसनल स्ट्यान्डर्डको अथवा तपाईँको अन्तर्राष्ट्रिय स्तरको नभएको आभास पनि हामीले पाएका छौँ। त्यस कारणले चाहिँ नि उहाँहरूलाई यो संस्थाले चाहिँ नि केही न केही ज्ञान र सिप थपोस्, थप ट्रेनिङहरू, कोर्सेसहरू, जस्तो अब सबैले चाहिँ नि यो प्रोफेसनल काउन्सिलको जाँच पास गर्नुपर्छ। जाँच पास गर्नको लागि नेपालमै पास गर्नुलाई त सजिलै होला, तर विदेशमा चाहिँ विदेश हरेक देशको चाहिँ नि अमेरिकाको आफ्नै छ, बेलायतको आफ्नै छ, अस्ट्रेलियाको आफ्नै छ, गल्फ कन्ट्रीहरूको आफ्नै छ, जापानको आफ्नै छ। त्यो मेडिकल काउन्सिल एक्जामहरू चाहे नर्सको होस् चाहे डक्टरको होस्, त्यो पनि उनीहरूले पास गर्यो भने त्यो देशमा पनि त जब पाइन्छ। त्यसैले यो हेल्थ प्रोफेसनल्सहरूको चाहिँ नि नलेज र स्किललाई अपग्रेड गराउने तालिमहरू, थप तालिमहरू दिने उद्देश्यले हाम्रो साथीहरू मिलेर यो Global Academy for Health Professionals भन्ने संस्था चाहिँ खोलिएको।
संस्थाले विश्व बजारलाई ध्यानमा राख्दै नेपाली स्वास्थ्यकर्मीलाई रोजगार बनाउन सहज हुने खालका एनक्लेक्स, आरएन रिभ्यू, प्रोमेट्रिक एक्जाम जस्ता विभिन्न कोर्सेसहरू सिकाउँदै आएको छ।
गल्फ कन्ट्रीहरूले त्यस्तै एनक्लेक्स आरएन भने जस्तै अमेरिकन नर्स बन्नलाई अमेरिकन नर्सिङ काउन्सिलको एक्जाम पास गर्नु पर्यो, एनक्लेक्स आरएन पास गर्नु पर्यो भनेपछि गल्फ कन्ट्रीमा दुबईमा जाने अथवा अबुधाबी भनौँ न, युनाइटेड इमिरेट्स, अरब इमिरेट्स भन्छ नि, युएई भन्छ, त्यसमा चाहिँ नि चाहे दुबई चाहे चाहिँ नि तपाईँको अबुधाबीमा काम गर्ने हो भने यो Prometric nursing council exam pass गर्नुपर्छ। त्यस्तै कतारमा जाने हो भने Prometric nursing council exam pass गर्नुपर्छ। साउदी अरेबियामा जाने हो भने पनि Prometric nursing council exam pass गर्नुपर्छ। त्यो पास गर्नलाईको लागि चाहिँ नि केही तयारी त चाहियो। तपाईँले चाहिँ नि अब नेपालको नर्स भन्दैमा उनीहरूले त जब दिँदैन। नेपालको पो नर्स हुनुभयो, नेपालको नर्स भयो, नेपालको नर्सिङ काउन्सिलमा मात्रै रजिस्टर हुनुभयो त।
यस्ता तालिमको अभावमा कैयौँ नेपाली युवा नर्सिङको रोजगारी पाइन्छ भन्दै विदेश गइरहेका छन्। तर ती युवाले सूचनाको अभावले गर्दा विभिन्न दुःख कष्ट विदेशमै झेलिरहनु परेको छ। त्यस्ता युवाहरूले स्वदेशमै जीवन उपयोगी सिप सिक्न सके अझ राम्रो हुन्छ भन्ने उद्देश्यले अझ राम्रो काम पाइने ग्लोबल एकाडेमी फर हेल्थ प्रोफेसनलका सञ्चालक बताउँछन्।
ग्लोबल लेभलको स्ट्यान्डर्ड छ कि छैन भन्ने कुरा चाहिँ त्यही भएर पनि अब हामीले चाहिँ नि यहाँ थ्योरी पनि घोटाउने र प्र्याक्टिकल पनि गराउने त्यो काम गर्छौँ। तपाईँ काहीँ न काहीँ काम पनि गर्नुहोस्, अनुभव पनि चाहिन्छ 2 इयर्सको, काम पनि गर्नुहोस्, सिक्नुहोस्। अनि हामी कहाँ पनि तपाईँको इन्टेन्सिभ ट्रेनिङहरू हुन्छ, त्यसमा चाहिँ नि यो बिएलएस एसिएलएस ट्रेनिङ भन्छ, एडभान्स कोर्सहरू चाहिँ छ। त्यो चाहिँ जस्तो ग्लोबल लेभलमा हाम्रो नेपालमा जागिर खानु पऱ्यो भने यस्तो कोर्सहरू चाहिँदैन, त्यसै लोकसेवा पास गऱ्यो भने पास होइन। त उनीहरूकोमा चाहिँ विदेशमा चाहिँ तपाईँको नर्सिङ काउन्सिल एक्जाम पास पनि हुनु पऱ्यो, काउन्सिल नर्स हुनु पऱ्यो, त्यसपछि रजिस्टर्ड नर्स भइसकेपछि तपाईँको चाहिँ अनुभव छ कि छैन त्यो एउटा भयो। अनि अर्को चाहिँ थप ट्रेनिङहरू पनि खोज्छन् कि उनीहरूले। थप ट्रेनिङ भनेको इमर्जेन्सी लाइफ सेभिङ तालिमहरू छ कि छैन, तालिम ल्याएको छ कि छैन भन्ने चाहिँ हो। त्यो तालिम भनेको चाहिँ नि यो तपाईँको सिपिआर ट्रेनिङ भन्छ।
यस संस्थाबाट तालिम लिने युवाहरूले ग्लोबल्ली रूपमा नै कम्पिटिसन गर्न सक्ने हुनाले तालिम लिइसकेपछि सजिलै अन्तर्राष्ट्रिय क्षेत्रमा रोजगारी गर्दै उच्च आम्दानी गर्न सक्दछन्।
बिएलएस एसिएलएस ट्रेनिङ भनेको त्यो basic life saving training, advance life saving training, अनि त्यो डिफिब्रिलेटर मेसिनहरू हुन्छ, त्यो मेसिनहरू चलाउनु आउँछ कि आउँदैन, त्यो मेसिन हामीले यहाँ राखेका छौँ। त्यो मुटुलाई बन्द भयो भने कसरी चलाउने भन्ने त्यो डिफिब्रिलेटर मेसिनहरू चलाउनु आउँछ कि आउँदैन, इन्टुबेसन तिमीलाई गर्नु आउँछ कि आउँदैन, तुरुन्तै मान्छे मऱ्यो भने त्यसलाई बचाउने रिभाइभ गर्ने तिम्रो प्रोसिडर, तिमीलाई एडभान्स प्रोसिडर आउँछ कि आउँदैन, बेसिक प्रोसिडर आउँछ कि आउँदैन, त्यो चाहिँ जान्नै पर्ने हुन्छ कि। अब यो ट्रेनिङहरू पनि हामीले यहाँ थप गर्छौँ। अब यो ट्रेनिङहरू लिइसकेपछि चाहिँ तपाईँको अन्तर्राष्ट्रिय स्तरको जबमा उनीहरू फिट हुन्छ।
यहाँ अध्ययन गर्न चाहने युवाहरूले मर्निङ र इभिनिङ सेसनमा अध्ययन गर्न सक्दछन्।
मर्निङ र इभिनिङ, मर्निङ र इभिनिङ। अहिले चाहिँ नि उहाँ चलिराखेको चाहिँ नि इभिनिङ सेसन छ। अब स्टुडेन्ट धेरै भयो भने चाहिँ नि उहाँहरूले मर्निङ र इभिनिङ दुइटै सेसन चाहिँ चलाउनु। लगभग तपाईँको 3 देखि 4 घन्टाको कोर्स हुन्छ एक दिनमा। त्यसमा प्र्याक्टिकल थ्योरी, प्र्याक्टिकल थ्योरी यस्तो।
गल्फमा रोजगारीको लागि जान चाहनेहरूले एक महिनाको कोर्सको अध्ययन गर्नुपर्दछ भने अमेरिका, क्यानाडा र युरोपियन अन्य देशमा जान चाहनेहरूले 2 महिनाको तालिम लिनुपर्दछ।
यसमा दुई किसिमको छ। जस्तो गल्फ कन्ट्रीहरूमा जानेहरूको लागि गल्फ कन्ट्रीको त्यो नर्सिङ काउन्सिल रजिस्ट्रेसन एक्जामिनेसन हुन्छ नि, नर्सिङ काउन्सिल एक्जामिनेसन प्रिपेरेसनको लागि चाहिँ नि हामीले एक महिनाको राखेको छौँ, होइन? एक महिनाको, अनि एक महिनाको इन्टेन्सिभ कोर्स हुन्छ। अनि अब यो अमेरिका जान चाहनेहरू, अमेरिका, क्यानाडा, अस्ट्रेलिया जान चाहनेहरू, उनीहरूको लागि चाहिँ नि अलिक 2 महिनाको कोर्स हुन्छ। त्यो चाहिँ नि यो एनक्लेक्स आरएन भन्ने कोर्सहरू हुन्छ। अनि दुइटै कोर्स गरिसकेपछि चाहिँ नि यो एसिएलएस बिएलएस भन्छ, Advance Basic Life Saving course, Advance Life Saving कोर्सहरू, यो ट्रेनिङहरू चाहिँ दुइटैले लिने गरेका छन्, होइन?
तालिममा थ्योरी र प्र्याक्टिकल दुवै क्लासेसहरूलाई महत्त्वका साथ पढाउने गरिन्छ, जसले गर्दा विद्यार्थीहरू आफ्नो क्षेत्रमा पूर्ण रूपमा दक्ष हुन सक्दछन्। अहिलेको जमाना भनेको सिपयुक्त जनशक्तिको हो। त्यसैले युवाले केवल सामान्य शिक्षाको अध्ययनले मात्र उनीहरूको जीवनयापन नहुन सक्छ। त्यसको लागि तालिम नै निकै उपयोगी हुने र आफ्नो क्षेत्रमा रोजगारी हुनको लागि राम्रो दक्षता भएमा मात्र भनेअनुसारको जीवनयापन गर्न सकिने हुँदा स्किल बिनाको प्रोफेसनलको कल्पना गर्न सकिँदैन। सिपयुक्त जनशक्तिलाई वैदेशिक रोजगारीमा पठाउन सके रेमिट्यान्सको वृद्धिमा दोब्बर गर्न सकिन्छ। ग्लोबल एकाडेमी फर हेल्थ प्रोफेसनलका सञ्चालकहरू पनि यो कुरामा सहमत देखिन्छन्।
हेल्थ प्रोफेसनल्स नै गयो भने चाहिँ हेल्थ प्रोफेसनल्स ट्रिटमेन्ट हुन्छ, उनीहरूको चाहिँ नि सुविधा, सम्पूर्ण सुविधा हुन्छ। बिरामी भयो भने निःशुल्क उपचार गर्नेदेखि लिएर बस्ने सुविधादेखि लिएर स्यालेरी हाई हुनेदेखि लिएर इस्यु हुन्छ। त्यसले गर्दाखेरि तपाईँको रेमिटेन्स पनि बढ्ने भयो र रोजगारी पाउने भए, सिक्ने पनि भयो, स्किल ट्रान्सफरहरू हुने भयो, नलेज ट्रान्सफर हुने भयो। त्यसैले चाहिँ यसलाई गभर्मेन्टले चाहिँ अब यो खालि लेबर मात्रै विदेशमा पठाउने होइन, प्रोफेसनल्सहरू पठाउनु पर्यो, नर्सहरूलाई पहिला सुरु गर्नु पर्यो, किनभने इन्टरनेसनल लेभलमा नै नर्सको डिमान्ड धेरै हाई छ के।
त्यसैले यदि तपाईँ पनि स्वास्थ्य क्षेत्रमा विश्वस्तरीय रोजगारीका अवसर चाहनुहुन्छ भने एकपटक Global Academy for Health Professional, Balkumari चोक, ललितपुरमा सम्पर्क राख्न सक्नुहुनेछ, जसको फोन नम्बर 015006494, मोबाइल नम्बर 9851114581 र 9851062395मा सम्पर्क राख्न सक्नुहुनेछ। मलेसियन सरकारले नेपालमा लागू गरेको आइएससी सिस्टम अन्तर्गत मलेसिया जान खोज्ने नेपाली युवाले यति बेलासम्म आइपुग्दा करिब 20,000को हाराहारीमा आइएससी गरिसकेका छन्। 20,000 नेपाली युवाले आइएससी गर्दा करिब 800 नेपाली युवा आइएससीमा अनुत्तीर्ण अर्थात् फेल भएका छन्। यी फेल भएका युवाले आइएससी नगरी मलेसिया गएको भए लाखौँ रुपैयाँ मलेसियामा डुबाई रित्तो हात स्वदेश फर्किनु पर्दथ्यो। यसको अर्थ आइएससी गर्दा नेपाली युवाहरूले मनज्ञ रकम स्वदेशमै जोगाउन सफल भएका छन् भन्नु हो। आज हामीहरूले जीएसजी सर्भिस अन्तर्गत रही सञ्चालन भएको आइएससी सिस्टम के हो र यसले कस्ता काम गरिरहेको छ भन्ने विषयमा एक सामग्री तयार पारेका छौँ। अबको प्रस्तुतिमा सो सामग्री। मलेसियन सरकारले नेपालमा लागू गरेको आइएससी अर्थात् इमिग्रेसन सेक्युरिटी क्लियरेन्स अन्तर्गत मलेसिया जाने नेपाली कामदारले हालसम्म 20,000ले आइएससी गरिसकेका छन्। आइएससी नगरी मलेसिया सरकारले कामदारको भिजा नदिने भएपछि आइएससी गर्न युवाहरूको भिड बढिरहेको छ। आइएससी गर्नको लागि नेपालमा जीएसजी नामक संस्थालाई जिम्मा दिइएको छ।
जीएसजीले यस्तो जिम्मा पाइसकेपछि सरकारको ऐन र नियमको परिधिभित्र रहेर विधिपूर्वक कम्पनी दर्ता गरी आइएससी गर्न सुरु गरेको हो।
जीएसजी सर्भिस नेपाल प्राली यो एउटा नेपालमा कम्पनी, नेपालको चाहिँ नि एउटा सरकारी निकाय कम्पनी रजिस्टरमा दर्ता भएर विगत केही समय अगाडि 3-4 महिना 4 महिना करिबन अगाडिदेखि चाहिँ नि एउटा वैदेशिक क्षेत्र रोजगारको क्षेत्र, त्यसमा पनि नितान्त रूपमा इमिग्रेसन सम्बन्धी काम गर्दै आएको एउटा संस्था हो।
आइएससी गर्दा आफू मलेसिया जान योग्य छु वा छैन भन्ने कुरा सुरुमै थाहा हुने हुँदा कामदारहरू अनावश्यक खर्चको बोझ पर्नबाट बच्ने गर्दछन्।
तपाईँको हामीले जो जति पनि मानिस चाहिँ नेपालीहरू यहाँबाट मलेसिया जानुहुन्छ, उहाँहरूको चाहिँ तपाईँको मलेसिया जान पाउने कि नपाउने, त्यहाँको चाहिँ अध्यागमनले उहाँहरूलाई बन्देज गरेको छ कि छैन जानको लागि भनेर चेक गर्ने काम गर्छौँ। विशेष गरी अहिलेको अवस्थामा हामीले नेपाली कामदारहरू जो मलेसियामा काम गर्न श्रम गर्न जानुहुन्छ उहाँहरूको मात्र इमिग्रेसन क्लियरेन्सको चाहिँ काम गर्ने गरेका छौँ। चेकिङ गरेर चाहिँ उहाँहरूलाई जान पाउने नपाउने सम्बन्धीको चाहिँ सर्टिफिकेट, जान पाउने भए चाहिँ सर्टिफिकेट दिने, स्टिकर दिने, इमिग्रेसनको स्टिकर दिने, टाँसेर चाहिँ दिने र जान नपाउने भए फेल भनेर उहाँहरूलाई नजानको लागि चाहिँ बताउने काम गर्दै आएका छौँ।
आइएससी गरिसकेपछि कामदार यदि अयोग्य भएमा कामदारबाट लिइएको 50% रकम अर्थात् 1600 तुरुन्तै कामदारलाई फिर्ता गर्ने प्रावधान समेत जीएसजी सर्भिस प्रणालीले राखेको जनाएको छ।
जो मान्छे मलेसिया जान पाउँदैन उसले सुरुमा नै तपाईँको इमिग्रेसन चेकिङमा चाहिँ नि आफ्नो होइन चाहिँ मलेसिया जान पाउँछु कि पाउँदैन भनेर चाहिँ नि आफ्नो डिटेल मलेसिया इमिग्रेसन पठाइसकेपछि उसको 3200 उसले यहाँ भ्याट बिलसहित हामीले नेपाल सरकारको भ्याट कम्पनीमा दर्ता भएर भ्याटमा दर्ता भएर भ्याट तिर्छौँ। 3200मा तपाईँको चाहिँ नि 13% नेपाल सरकारलाई भ्याट मार्फत बुझाउँछौँ। हामीले बुझाइआएका छौँ, भ्याट बुझिराखेको छ होइन, यस्तो छ तपाईँको भने। अनि त्यो 3200मा पास भयो जो क्यान्डिडेट ऊ पास भयो, जसको फेल हुन्छ हामीले उहाँहरूलाई 1600 फिर्ता पनि गर्ने गरेका छौँ।
आइएससी गरिसकेपछि कामदार आफू मलेसियामा पुग्नु अगावै त्यहाँ जान योग्य वा अयोग्य कस्तो छु भन्ने थाहा हुनुका साथै अन्य देशका नागरिकले हाम्रो देशको पासपोर्ट दुरुपयोग गर्न नसक्ने जस्ता फाइदा रहेका छन्।
मान्छेले त्यहाँको स्टाफले चेक गर्नु पर्दैन, सिस्टम टु सिस्टम चेक हुन्छ। उहाँहरूको मलेसियाको इमिग्रेसनमा कोही पनि व्यक्तिको चाहिँ गलत रेकर्ड, ब्ल्याकलिस्ट उहाँहरूको भाषामा रहेको छ भने ऊ मलेसिया जान पाउँदैन, फेल भएर आउँछ। जसको क्लियर छ होइन, जसको राहदानी पनि क्लियर छ, जसो केही मान्छेहरू बङ्गाली पनि हामीले यहाँबाट चाहिँ नि बङ्गाली मान्छेले नेपाली पासपोर्ट लिएको रहेछ। अब हामीलाई त थाहा भएन कसरी पासपोर्ट लिन्छन् के गर्छन्। जब यहाँ आएर उहाँहरूले एप्लाई गर्नुभयो, अब लगभग लगभग तराई मूलका मानिसहरूसँग हाम्रा तराई मूलका चाहिँ नि नेपालीहरूसँग मिल्दाजुल्दा फेस भएका अनुहार भएका मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ एप्लाई गर्नुभयो। पछि मलेसियाबाट चाहिँ इमिग्रेसनबाट खबर आयो उहाँहरू बङ्गाली पासपोर्टमा पहिला मलेसिया जानुभएको छ, तपाईँहरू कसरी चाहिँ बङ्गालीलाई नेपाली पासपोर्ट दिएर एप्लाई गराउनु भयो भनौँ न, कसरी आयो उहाँहरू भन्दाखेरि यस्ता कुराहरू हो। उहाँहरू फेल हुनुहुन्छ जसको राजधानी फेक छ, जो मलेसियामा चाहिँ इमिग्रेसन अध्यागमले ब्ल्याकलिस्टमा राखेको छ।
हालसम्म 20,000 नेपाली युवाले आइएससी गरे पनि करिब 800 युवा मलेसिया जान अयोग्य भएका छन्। अर्थात् 800 नेपाली युवा आइएससीमा फेल भएका छन्।
करिब करिब तपाईँको हिजोसम्मको मितिमा आउँदाखेरि तपाईँको लगभग लगभग हामीले 20,000 टेन्टेटिभली, अब आज अलिकति थपिएका छन्, 20,000 मान्छेको हामीले तपाईँको चाहिँ नि इमिग्रेसन क्लियरेन्स मलेसिया इमिग्रेसनमा एप्लाई गराइसक्यौँ। र त्यहाँबाट चेक भएर आउँदाखेरि करिब करिब तपाईँको 800 मान्छे, 800 चाहिँ नि फेल भएर आएको अवस्था छ।
यदि यी युवा आइएससी नगरी मलेसिया गएको भए उनीहरूको लाखौँ रुपियाँ डुब्ने निश्चित थियो। यस्तो हुनुबाट जीएसजीले बचाएको जीएसजीका सञ्चालक बताउँछन्।
कामदारको लागि तपाईँको पहिला मलेसिया यहाँबाट चाहिँ नेपालीहरू जानुहुन्थ्यो, गएर चाहिँ इमिग्रेसनमा पुगेर फर्किनुहुन्थ्यो। कतिको चाहिँ भनौँ न त्यति बेलाको अवस्थामा लाखौँ तिरेर मलेसिया इमिग्रेसनमा पुगेर फर्काइएको अवस्था थियो। कतिपयको सबै प्रोसेसिङ गरिसकेपछि तपाईँको चाहिँ इमिग्रेसनले चाहिँ भिजा आएन, भनेर चाहिँ फर्काइएको अवस्था थियो। भनेपछि त्यति सबै प्रक्रिया पुरा गरिसकेर फर्किनु पर्दा, यहीँबाट भिजा नलाग्दा र स्वयं मलेसिया इमिग्रेसनमा पुगेर फर्किँदा त कति खर्च हुन्थ्यो होइन। उहाँहरूको चाहिँ तपाईँको गाउँबाट चाहिँ दुःख जिलो गरेर ल्याएको पैसा, अब चाहिँ नि ऋण खोजेर ल्याएको पैसा सबै सिद्धिएर यहाँ फेरि त्यो पैसा कसरी उठाउने भनेर चाहिँ दौडधुपमा लाग्नु पर्थ्यो।
यति बेला कसै कसैले आइएससी सिस्टमको वैधानिकताको बारेमा प्रश्न चिन्ह उठाउने गरेका छन्। यस बारेमा कोही पनि भ्रममा पर्न नपर्ने जीएसजी सर्भिस प्रालीले बताउँदै आएको छ। आइएससी सिस्टम लागू गर्ने निर्णय मलेसियाको गृह मन्त्रालयको निर्णय भएको र नेपालमा पनि सम्पूर्ण प्रक्रिया पुरा गरिसकेपछि यो लागू भएको हुँदा यसको वैधानिकताको बारेमा प्रश्न चिन्ह उठाउनु कुनै तर्कसङ्गत नभएको जीएसजीका निर्देशकको भनाइ छ।
यो एउटा त के कुरो क्लियर हुनु पर्यो भने मलेसिया सरकारको निर्णय अनुसार जो मान्छे मलेसिया आउन चाहन्छन् उहाँहरू मलेसिया इमिग्रेसन क्लियरेन्स लिएर मात्रै आउन पाउने कि नपाउने चेक गरेर मात्रै आउने भन्ने मलेसिया सरकारको सुरक्षा सम्बन्धीको विषय भएको हुनाले त्यहाँको गृह मन्त्रालयको निर्णय अनुसार यहाँ सुरु भएको हो। दोस्रो मुद्दा, यो अफिस जीएसजी सर्भिस यो प्राइभेट संस्था, यो हामीले चलाएको हाम्रो इच्छाले होइन, तपाईँको मलेसिया जाने कामदारसँग पैसा उठाउन चलाएको संस्था होइन। मलेसिया सरकारले तपाईँको उसको गभर्मेन्टले उसको राज्यले निर्णय गरिसकेपछि नेपालमा चाहिँ नि अफिस खोल्ने कुरा, नेपालमा चाहिँ नि एम्बेसीमै राखेर चलाउने कुरा नभएका होइन, भएको हो। पछिल्लो समय मलेसिया सरकारको चाहिँ सरकारी कर्मचारी कटौती गर्ने, त्यहाँ धेरै ठुलो सङ्ख्यामा सरकारी कर्मचारी भएको, राज्यलाई ठुलो भार भएको हुनाले चाहिँ नि यी बाहिर देशमा रहेका जति पनि कूटनीतिक नियोगको गतिविधिहरू चाहिँ प्राइभेट संस्थालाई अपरेसन चलाउन दिने भने चाहिँ यहाँ बाहिर भन्यो भने जीएसजीले यसो गर्यो कि क्लियर कुरा मलेसियन सरकारको निर्णय अनुसार म नेपाल जति पनि नेपालबाट चाहिँ नेपालीहरू आउँछन् तिनको चाहिँ इमिग्रेसन क्लियरेन्स गराएर मात्रै पठाउने भन्ने हिसाबले म नेपालमा यो कार्यालयको स्थापना भएको हो। यसको अधिकांश जति पनि सफ्टवेयरहरू छ मलेसिया गभर्मेन्ट अन्डरको सफ्टवेयरहरू जति पनि छ यहाँ इक्विपमेन्टहरू, त्यसमा तपाईँको हामीले मात्र जीएसजी सर्भिसले नेपालमा कम्पनी दर्ता गरेर अपरेसन म्यानेजमेन्ट चलाउने काम मात्र गरेको हो।
उहाँले राज्यले दिएको व्यवसाय गर्न पाउने अधिकारको उपयोग गर्दै राज्यलाई भ्याट र कर समेत तिरी सञ्चालनमा आएको कम्पनीमाथि नकारात्मक दृष्टिकोणले हेरिनु नियमसङ्गत नहुने बताउनुभयो।
नेपाल सरकार कम्पनी दर्ता गर्न दिने, भ्याट उठाउने होइन, राज्यसँग चाहिँ के अरे कर लिने, अनि तपाईँको चाहिँ नि जसले चाहिँ तपाईँको कर छली गरिराखेको छ, जसले चाहिँ नि राज्यलाई चाहिँ हानि पुर्याइराखेको छ उसलाई प्रोत्साहन गरिराखेको छ, जसले चाहिँ राज्यको तपाईँको चाहिँ नि निकायमा क्लियर, यहाँ त तपाईँको त केही चाहिँ हुन सक्दैन, त्यो चाहिँ कर छल्ने लुकाउने, किन हामीसँग त हामीले त जो पनि चाहिँ एउटा निकाय आउँदाखेरि हाम्रो त रेकर्ड हुन्छ, इमिग्रेसन सिस्टम हो यो सबै होइन, वर्षमा कतिले गरे, महिनामा कतिले गरे, दिनमा कति मान्छे आए, कतिको पैसा फेल भएर फिर्ता भयो, सबै रेकर्ड हुन्छ। यस्तो पारदर्शी निकायलाई यो सबै एउटा चाहिँ नि विदेशीलाई दिने एउटा चाहिँ नि यो सञ्चालन, जसरी चाहिँ नि युरोपको चाहिँ नि इमिग्रेसन क्लियरेन्स अहिले पनि एउटा विदेशीले चलाइराखेको छ होइन, उनीहरूलाई नै दिने एउटा खेल अन्तर्गत भन्ने चाहिँ मैले चाहिँ बुझेको छु होइन।
जीएसजी नेपाल प्रालीका सञ्चालकले जीएसजी सर्भिस नेपाल प्राली सञ्चालनमा आए पश्चात हालसम्म 60 लाख रुपैयाँ सरकारलाई कर तिरेको जानकारी दिनुभयो।
सेप्टेम्बर 15 देखि यो इमिग्रेसन सिस्टम मलेसियन चाहिँ अफिस यो चलाउन सुरु गऱ्यौँ। जीएसजी सर्भिस कम्पनी नेपालमा दर्ता गरेर सुरु गऱ्यौँ। सेप्टेम्बर 15 देखि अहिलेसम्म आउँदाखेरि करिबन हामीले टेन्टेटिभली 60 लाख यो चाहिँ सेप्टेम्बरदेखि अक्टोबर नोभेम्बर यो 2 महिनाको बिचमा हामीले 60 लाख जति तपाईँको राज्यलाई जुन 13% भ्याटको दरले भ्याटमा दर्ता गरेका छौँ हामीले चाहिँ राज्यलाई चाहिँ नै हामीले कर तिरिसकेका छौँ। यसको अलावा भोलि कम्पनी चलाइ सबै चाहिँ खर्च सबै छुट्याइसकेपछि हामीले आयकरबाट 25% पनि तिर्नुपर्छ, तिर्छौँ हेर्नुहोस् होइन। अब यस्तो निकायलाई अब भ्याटबाट पैसा बुझ्ने होइन, भ्याट तिरिराखेका छौँ, लिइराखेका छ होइन, कम्पनी दर्ता गरेका छौँ, सबै छ अनि गरिराखेका छौँ। राज्यलाई हामी चाहिँ एउटा आफ्नो क्षेत्रबाट सक्दो टेवा पुर्याउने काम गरिराखेका छौँ।
मलेसियाको सरकारले नेपालमा लागू गरेको आइएससी सिस्टम नेपालमा मात्र नभई अन्य देशमा पनि लागू गरिसकेको र युरोपियन देशले पनि यस्तो प्रणाली विगत धेरै वर्ष पहिलादेखि नै लागू गरेको हुनाले नेपालमा यो प्रणाली नौलो भए पनि अनावश्यक भ्रममा नपर्न जीएसजी सर्भिस प्रणालीले आम सरोकारवालालाई आह्वान गरिरहेको छ। दर्शकवृन्द, तपाईँ नेपाल टेलिभिजन प्लसबाट प्रसारण भइरहेको कार्यक्रम युवा र रोजगारको साथमा हुनुहुन्छ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्दैछ? सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू पठाइरहनुहोला। हाम्रो कार्यक्रमको ठेगाना यस प्रकार रहेको छ। हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम युवा र रोजगारमा छुट्याइएका सामग्रीहरू यति नै। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्दैछ? सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू पठाइरहनुहोला। आजलाई भने कार्यक्रम युनिटका सम्पूर्ण सदस्यसहित म प्रस्तोता निरञ्जन ज्ञवालीलाई पनि बिदा दिनुहोस्। तपाईँका प्रत्येक पलहरू सुखमय बितुन्। हवस् त, नमस्ते।
यस कार्यक्रमका साथमा SOS Manpower Service Private Limited, Dhapasi, Kathmandu.